नमस्कार, यति बेला हामी सुप्पा देउरालीबाट फर्किँदैछौँ।
कुन चाहिँ खोला हो हाम्रो? कहाँ आयो?
हामीले बिचमा एउटा सानो बजारमा
होइन होला।
गाडी।
करिब
ए ए त्यसरी मन्दिरबाट जहिले पनि यताको डाँडाहरू देखिने रहेछ, अनि बाटो त अगाडि नै जाने रहेछ।
हामीले खाना खाँदा 12:30 भएको थियो। मैले त खाइनँ, उहाँहरू दुईजनाले त्यहाँ खाना खानुभयो। हामी त्यहाँ करिब आधी घन्टा रेस्ट गरेर त्यहाँबाट निस्क्यौँ।
यहाँ पानी भर्खरै परेको रहेछ क्या।
अघि भने
अहिले हामी त्यहाँबाट फर्कँदैछौँ।
त्यो मन्दिरबाट त कहिल्यै मैले त्यो घाटै उज्यालो भए देखेको थिइनँ क्या।
हामी अगाडि बढिरहेका छौँ। हामी गोरुसिङ्गेतर्फ गइरहेका छौँ।
अहिले त अझ त्यत्तिको उज्यालो देखियो, तर त्यति पनि देखेको थिइनँ।
गोरुसिङ्गेबाट आजको हाम्रो डेस्टिनेसन, आज हाम्रो पहिलो दिन को डेस्टिनेसन हाम्रो कोहलपुर हुनेछ। हामी अगाडि बढ्दैछौँ, पहाडी बाटो झर्दैछौँ। र यो यात्रा विशेष गरी हाम्रो यो पटकको यात्राको उद्देश्य चाहिँ पश्चिम नेपालको पश्चिम भाग, त्यसमा पनि स्पेसली कर्णाली राजमार्गलाई हामीले टार्गेट गरिरहेका छौँ। त अहिले चाहिँ हामी अब ठ्याक्कै गोरुसिङ्गे आइपुगेका छौँ। यति बेला हाम्रो एस्टिमेटेड टाइम अनुसार नै हामी यात्रा गरिरहेका छौँ। हामी 3:30 बजे नै यहाँ आइपुग्छौँ भन्ने हाम्रो अनुमान थियो। ल मोटामोटी ठ्याक्कै जस्तो 3:30 बजे हामी अहिले गोरुसिङ्गे चोकबाट अब राइट लागेर महेन्द्र हाइवेलाई पछ्याउँदै हामी अगाडि बढ्नेछौँ। र आजको हाम्रो डेस्टिनेसन कोहलपुर रहनेछ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मौसम पूर्वानुमान विज्ञहरूले प्रेडिक्ट गर्नुभए अनुसार देशैभर अहिले मध्याह्नबाट वर्षा भइरहेको छ। स्पेसल्ली बढी प्रभावित चाहिँ तराई नेपालको पूर्वी भाग र मध्य भागलाई चाहिँ यसले प्रभाव पार्छ भन्ने उहाँहरूको प्रेडिक्ट छ। त्यो अहिले चाहिँ हामी यो चाहिँ गोरुसिङ्गेबाट अगाडि बढ्यो। यो स्पेसल्ली तराईको भागहरूमा थारू जातिहरूको चाहिँ बाहुल्यता बढी हुने र उहाँहरूले चाहिँ यो दसैँको भोलिपल्ट एकादशी आजको दिनमा चाहिँ सायदै यो दुर्गाको चाहिँ विसर्जन गर्नुहुन्छ। त्यही भएर ठाउँ ठाउँमा यस्तो चाहिँ ट्रकमा दुर्गाको, ट्र्याक्टरमा दुर्गाको चाहिँ मूर्तिलाई सजाएर उहाँहरू खोलातर्फ एकदम रमाइलो गर्दै विसर्जनको तयारीमा हुनुहुन्छ। यस्ता चाहिँ दृश्यहरू बाटोभरि हामीले धेरै देखिसकेका छौँ। यो चाहिँ उहाँहरूको एउटा ठुलो फेस्टिभल जस्तो रहेछ, दसैँपछि दुर्गाको चाहिँ मूर्तिलाई सेलाउने। अब अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ कोहलपुरतर्फ। अब साँझ साँझ परिरहेको छ। अगाडिको दृश्यहरू पनि बिस्तारै मौसम पनि बादलहरू कालो देखिन थालेको छ र ठाउँ ठाउँमा छिटफुट पानी पनि परिरहेको छ। अब यसले हामीलाई भोलिको यात्राको लागि कस्तो प्रभाव पार्छ हामी ठ्याक्कै अनुमान लगाउन त सक्दैनौँ। यो आज रातभरिको मौसमलाई आधार मानेर, मौसमलाई हेरेर हामी भोलिको यात्रा तय गर्नेछौँ। अहिलेसम्मको हाम्रो आइटिनेरी अनुसार हामी कोहलपुरबाट भोलि सुर्खेतर्फ अगाडि बढ्नेछौँ र कर्णाली हाइवेसम्म आउनेछौँ। हाम्रो उद्देश्य चाहिँ यसपटक अलि हिमाल पारीका चाहिँ जिल्लाहरू, हिमालका जिल्लाहरू भिजिट गर्ने, पश्चिम नेपालका हिमाली भेगहरू भिजिट गर्ने उद्देश्य छ। हामी अब लगभग लगभग कोहलपुर पुग्न लागिसकेका छौँ। त्यसपछि आज हामी कोहलपुरमा नै बस्छौँ। हामीले कुनै पनि होटलहरू प्री बुक गरेका छैनौँ, हामीले कुनै पनि फिक्स्ड प्लान गरेका छैनौँ, हामी कुनै कम्पनी मार्फत यो चाहिँ यात्रा तय गरिरहेका छैनौँ। हामी आफै आइटिनरी क्रिएट गरेर, सेल्फ आफ्नै साधन प्रयोग गरेर हामी आफ्नै उसमा चाहिँ यात्रा गरिरहेका छौँ। यो यात्रा त फिक्स्ड उसमा नभइकन हामीले हाम्रो मुड अनुसार यात्राको मार्ग परिवर्तन गर्न सक्छौँ। त्यो हिसाबले हामी यात्रा गरिरहेका छौँ र आज हामी कोहलपुरमा बस्छौँ। पानी सानो सानो पानी निरन्तर परिरहेको छ। यो साँझको समय छ, हामी 6 बजिसकेको छ। अब को केही बेरमा हामी कोहलपुर पुग्छौँ र आज हामी त्यहीँ बास बस्छौँ। कोहलपुरमा हामीले होटल पनि अब गएर खोज्नु छ। त्यो हिसाबले हामीलाई करिब 7, 7:30 हुनसक्छ हामी हाम्रो वासस्थानमा बस्न। आज हामी कोहलपुर बस्छौँ र भोलिको यात्रा कोहलपुरबाट कतातर्फ मोडिन्छ यकिन छैन, तर पनि अहिलेसम्मको हाम्रो सम्भावना हामी कोहलपुरबाट सुर्खेतर्फ अगाडि।
हामी निरन्तर यात्रामा छौँ। गाडीमा म्युजिक बजिरहेको छ, सिधा धागो तानेको जस्तो बाटो, आनन्द, बिहानीको मौसम, त्यसमा पनि देशैभर वर्षा भइरहँदा पश्चिम नेपाल चाहिँ मा घाम लाग्न, क्लियर घाम लाग्न सकिरहेको छैन। त्यो हिसाबले शीतलो छ, एकदम शीतलो मौसममा, आनन्दको मौसममा हामी यो पश्चिम नेपालको यात्रामा छौँ। अबको आजको हाम्रो डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन, तर हामी आज महाकाली पुग्छौँ भन्ने प्लानमा छौँ। महाकाली हाम्रो पश्चिम नेपालको अन्तिम सिमाना, जहाँबाट अगाडि भारतको सिमाना सुरु हुन्छ, हामी त्यहाँसम्म पुग्छौँ। यो अत्तरिया सम्म चाहिँ म पुगेको छु। अब यो बिचमा चाहिँ कोहलपुरदेखि अत्तरियासम्मको बिचमा चाहिँ ठुलो बर्दिया राष्ट्रिय निकुञ्जको ठुलो भूभाग पर्छ। हामी यो बर्दिया राष्ट्रिय निकुञ्जमा यात्रा गरिरहेका छौँ यति बेला। यहाँ चाहिँ हामीले यो चाहिँ आर्मीको चेकपोस्ट छ, एउटा चेकपोस्टबाट अर्को चेकपोस्ट यस्ता यो चाहिँ यहाँ चाहिँ हामीले टाइम कार्ड लिनुपर्छ। यो टाइम कार्ड लिने ठाउँ चाहिँ दुईवटा छ। धन्नै 25 मिनट चाहिँ हामीले मिनिमम म्याक्सिमम 40को स्पिडमा गाडी चलाउनु पर्ने हुन्छ। 40भन्दा माथि चलायौँ भने हामी छिटो पुग्छौँ, हामी छिटो पुग्यौँ भने हामी कारवाहीमा पर्छौँ र उनीहरूले हामीलाई एस्टिमेटेड टाइम दिएको हुन्छ, त्यसको 1-2 मिनट तलमाथि यदि हामीले ढिलो गऱ्यौँ भने पनि हामी कारवाहीको भागीदार हुनुपर्छ। एउटै रफ्तारमा गाडी चलाउनुपर्छ। यसको मतलब यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र भएका जङ्गली जनावरहरूलाई कुनै पनि हानि नहोस्, उनीहरू यो वारीबाट पारी निर्धक्क, पारीबाट वारी निर्धक्क ओहोरदोहोर गर्न सकुन् भन्ने नै हुन्छ। यो बिचमा विभिन्न जङ्गली जनावरहरू पनि देखिन सक्छन्, देखिन्छन् पनि, हामीले योभन्दा अगाडि पनि भेटेका छौँ। र यो बर्दिया राष्ट्रिय निकुञ्जमा कयौँ पटक चाहिँ बाघहरू पनि ओहोरदोहोर गर्छन् र बाघले कतिपय बाइक र साइकलमा यात्रा गर्ने यात्रुहरूलाई आक्रमण गरेको पनि हामीले घटनाहरू सुनेका छौँ। त्यो भएको हुनाले यो टाइम कार्ड दिँदाखेरि उहाँहरूले चाहिँ बाइकहरूलाई सकेसम्म गाडीको पछाडि हिँड्न अथवा सिङ्गल बाइक सिङ्गल साइकल नहिँड्न आग्रह गर्नुहुन्छ। भन्दा भन्दै साथीहरू, हाम्रो अगाडि यहाँ हामीले जरायो रोडमा को किनारमा चरिरहेको हामी जरायो देख्न सक्छौँ। यहाँ निलो आकाश छ, एकदम क्लियर मौसम छ। हामीले गाडी रोकेका छौँ, थोरै स्लो गरेका छौँ। हाम्रो अगाडि यहाँ यी जरायो विचरण गरिरहनु भएको छ। उहाँहरू आफ्नो आहार चाहिँ लिइरहनु भएको छ, लिइरहेका छन्। त्यो यस्ता सुन्दर दृश्यहरू, यस्ता सुन्दर परिदृश्यहरू हामी यो हाइवेमा, यो बर्दिया राष्ट्रिय निकुञ्जको यो मार्गमा हामी भेट्छौँ। पक्कै पनि यो साह्रै मलाई जनावरहरूमा साह्रै साह्रै मनपर्ने, साह्रै माया लाग्ने जनावर पर्छ यो। यस्ता जनावरहरू यो मृग जरायो मात्र होइन, अरू जनावरहरू पनि यहाँ भेटिन्छन्। जो यो अब जरायोहरू यस्तो चाहिँ जनावरले चाहिँ हामीलाई आक्रमण गर्दैन, तर यदि बाघ लगायत बाघ, भालु, बँदेल, गैँडा लगायतका जनावरहरू, हात्ती लगायतका जनावरहरू पनि ओहोरदोहोर गर्न सक्छन् यो राष्ट्रिय निकुञ्जमा। त्यति बेला चाहिँ हामी सतर्क रहनुपर्ने हुन्छ। त्यो भएको हुनाले यात्रा गर्दा एकदम सुरक्षित रूपमा यात्रा गर्नुपर्ने हुन्छ। म चाहिँ अब यो कर्णाली नदी क्रस गर्दैछु। यो वान पोल ब्रिज हो। यो चाहिँ एउटा नेपालको लागि त्यति बेला यो नेपालमा बनेको यो एउटा आकर्षक ब्रिज हो। यसको एउटा मात्रै पिल्लर छ, एउटै पिल्लरमा यो ब्रिज ठडिएको छ र यो ब्रिज, यो मोडलको ब्रिज नेपालमा पहिलोपटक, सायद पहिलोपटक बनेको ब्रिज हो। यसको आकर्षक पनि छ र सँगसँगै हाम्रा गाइजहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ अब अगाडि बढ्छु। सँगसँगै यहाँको यो ठाउँलाई चिसापानी भनिन्छ। यो चिसापानी स्पेसल्ली चिसापानीमा चाहिँ यहाँको यो कर्णालीको चिसो पानीमा भएको माछा चाहिँ फेमस छ। पारिपट्टि बजार छ, माछा बजार छ, खाना खाने, माछा खाना खाने साना साना चाहिँ होटलहरू ठिकै ठिकैको बजार छ। र यो बजारमा हामी प्राय यात्रा गर्दा यहीँ खाना खान्छौँ, खाजा खान्छौँ। स्पेसल्ली यहाँको माछाको स्वाद लिने गर्छौँ। त्यस कारणले पनि यो चिसापानी यो पूर्व पश्चिम महेन्द्र हाइवेमा पश्चिम यात्रा गर्दा यो ठाउँ स्पेसली त्यो हिसाबले फेमस छ। अहिले चाहिँ म पारिपट्टि छु। यो पारिपट्टिको दृश्य एकदम रमाइलो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अहिले 9 बजेको छ, 9 9:15 भएको छ। मेरो साथीहरू अगाडि फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ उहाँहरू।
अब हामी चिसापानीबाट अगाडि बढिरहेका छौँ। बिचमा लम्की बजार आउँछ। लम्की बजारबाट देब्रेतिर करिब 20-25 किलोमिटर अगाडि गएपछि टिकापुर आउँछ। हामी चाहिँ सिधै अगाडि जान्छौँ अत्तरियातर्फ। यो लम्की बजारबाट टिकापुरमा एउटा ठुलो पार्क छ, ठुलो एउटा पार्क छ। म पनि पुगेको छैन टिकापुर। त्यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको ठुलो एउटा छ भन्ने थाहा छ, तर पुगेको छैन। अब समय परिस्थितिले साथ दियो भने फर्किँदा हामी पस्न पनि सक्छौँ। अहिलेलाई भने हामी अत्तरियातर्फ अगाडि बढ्छौँ। अत्तरियासम्मको यो चाहिँ मार्ग मेरो लागि परिचित नै हो, किनभने म अत्तरियाबाट धनगढीसम्म पुगेको छु। तर त्यहाँदेखि अगाडि र त्यहाँदेखि यो उत्तरतर्फ जुन बाटोबाट उता डडेलधुरा गइन्छ त्यता चाहिँ म गएको छैन र अगाडि पश्चिमको यात्रा पनि गरेको छैन, के अरे सरी पूर्व। हामीले अहिलेसम्म खाना खाएका छैनौँ। त्यो भएको हुनाले अत्तरियाबाट थोरै धनगढीतर्फ बिच योभन्दा अगाडि के छ बजार थाहा छैन, त्यही भएर धनगढीतर्फ अगाडि बढेका छौँ। कतै खाना खाने स्टेसन भेटिन्छ कि भनेर। यो धनगढीका मेयर साहबले यो बनाएको बाटो, यो चाहिँ स्तरीय गुणस्तरीय बाटो, आधुनिक बाटो, एकदम राम्रो बाटो छ। उहाँलाई पनि साधुवाद। उहाँले राम्रो काम गर्नुभएको छ। फरक विचार, फरक पार्टी भइकन पनि स्वतन्त्र रूपमा चाहिँ उहाँहरूले मेयर जितेर एउटा धनगढीमा राम्रो पहिचान बनाउनु भएको छ। उहाँलाई धन्यवाद। अब हामी फेरि अत्तरियाबाट फेरि चाहिँ फर्केर अत्तरिया आएर अत्तरियाबाट अगाडि बढेका छौँ। थाहा छैन अब योभन्दा अगाडिको बजारहरू के के आउँछ र हामीले खाना कहाँ खान्छौँ त्यति धेरै थाहा छैन। योभन्दा अगाडिको यात्रा चाहिँ मेरो लागि नयाँ नै हुनेछ। त्यो भएको हुनाले अब हामी अगाडि बढ्दैछौँ। अगाडि बजारमा हामी जहाँ खाना खाने स्टेसन भेट्छौँ हामी त्यहीँ खान्छौँ। 11-12 बजिसकेको छ, खाना खाएका छैनौँ। हुन त प्राय हामीले बिहानको खाना चाहिँ 12-1 नबजिकन खाएका छैनौँ। बिहान कोहलपुरमै हामीले ब्रेकफास्ट गऱ्यौँ। थोरै चना अन्डा खाएर, चिया खाएर हामी अगाडि बढेका हौँ र अहिलेसम्म हामीले खाना खाएका छैनौँ। खाना खाने डेस्टिनेसन भेटेका पनि छैनौँ। यात्रा निरन्तर जारी छ। मौसम अहिलेसम्मको लागि क्लियर छ। बादल देखिएको छ आकाशमा, तर पनि पानी परिहाल्ला जस्तो देखिँदैन। त्यो भएको हुनाले हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। फेरि पनि यो हामीले अब चाहिँ हामीलाई खाना खानै पर्नेछ। हामी महेन्द्रनगरमा खाना खाएर अगाडि गड्डा चौकी, जो चाहिँ महेन्द्रनगरको अन्तिम सरी यो महाकालीको अन्तिम गन्तव्य हो, त्यसतर्फ अगाडि बढ्दैछौँ। त्यहाँबाट हामी भारतको सिमाना निहाल्छौँ। टनकपुर र शारदा ब्यारेज पनि छ त्यहाँ। सम्भव भएसम्म हामी त्यो ब्यारेजहरू पनि हेर्छौँ र त्यसपछि हामी यो महाकाली पारीको दोधारा चाँदनी गाउँ जुन छ हामी त्यहाँ जान्छौँ। हामी यति बेला यो गड्डा चौकी पोस्टमा आइपुगेका छौँ। यहाँ अब यो गड्डा चौकीबाट यहाँबाट बाटो सकियो। यहाँबाट हामी अब यो इन्डिया जाने बाटो हो, यो सानो बाटो। यो चाहिँ सायद यो शारदा ब्यारेजबाट चाहिँ नेपालतर्फ पठाइएको पानी हो। उता अगाडिपट्टि चाहिँ यो इन्डियाको झन्डा देखिरहेको छ, गेट छ, त्यहाँबाट उता इन्डिया छ। अब यहाँबाट हामी चाहिँ अगाडि सायद जाँदैनौँ, किनभने हाम्रो गाडी लिएर जान अलि समस्या रहन सक्छ।
अरू कागजपत्रको चाहिँ हुनसक्छ अब चाहिँ, अथवा त्यहाँको प्रहरीले दुःख दिन सक्छ। त्यो भएको हुनाले त्यहाँबाट हामी अगाडि बढ्दैनौँ। हामीले यहाँ अरू दोधारा चाँदनीतर्फ जाने लोकेसन हामीले हाम्रो यहाँका स्थानीय प्रहरीहरूसँग लिएका छौँ। अब हामी यहाँबाट यो चाहिँ अर्को फेरि एउटा महाकालीको तिरैतिर यता दक्षिणतर्फ चाहिँ एउटा बाटो राजमार्ग जस्तो रहेछ, यो व्यवस्थित बाटो रहेछ। त्यो बाटोतर्फ अगाडि बढ्यो, एकदम राम्रो बाटो छ यो। यहाँको यो नगरपालिकाको मेयरले पनि यो एकदम व्यवस्थित रूपमा राम्रो बनाउनु भएको रहेछ। ठुलो चाहिँ 4 लेन 6 लेनको बाटो छ यहाँ। र मेरो दाहिने साइडमा महाकाली नदी बगिरहेको छ। अत्यन्त व्यवस्थित रूपमा चाहिँ डेभलप गरिएको रहेछ यो बाटो, मलाई खुसी लाग्यो। महाकाली नदीलाई पनि यतातिर आउन नदिन ठाउँ ठाउँमा चाहिँ पोखरी जस्तो ऊ बनाइएको रहेछ। सायद त्यो चाहिँ निर्माणाधीन छ, त्यो बनिसकेपछि अझ सुन्दर देखिनेछ यो ठाउँ। यो नगरपालिकाको मेयर साहबलाई पनि मेरो सलाम छ, उहाँले धेरै राम्रो काम गर्नु। पक्कै पनि मेयरकै पहलमा होला, नगरपालिकाकै पहलमा बन्यो होला भन्ने विश्वासका साथ मैले यो चाहिँ आभार प्रकट गरिरहेको छु। थाहा छैन, तर एकदम व्यवस्थित रूपमा चाहिँ बाटो निर्माण भएको छ र त्यो महाकालीलाई पनि एकदम व्यवस्थित रूपमा सौन्दर्यकरण पनि गरिएको छ, तटबन्ध गरिएको छ, सौन्दर्यकरण गरिएको छ। यो नेपाल भारतको यो चाहिँ पश्चिम भाग जुन छ अलमोस्ट महाकाली नदीलाई सिमाना मानिन्छ। तर यहाँ यो चाहिँ त्यति बेला ब्रिटिससँग चाहिँ युद्ध हुँदा नेपाल भारत बीच, नेपाल र ब्रिटिस बीच सम्झौता हुँदा जुन टनकपुर सन्धि भयो, त्यति बेला चाहिँ नेपालको केही भूभाग, नेपालले आफ्नो कब्जामा भएको केही भूभाग भारतलाई दिएर भारतको कब्जामा रहेको यो चाहिँ दोधारा चाँदनी भन्ने महाकाली पारीको जुन गाउँ छ त्यो हामी नेपालको भागमा पारिएको थियो। त्यो भएको हुनाले अब यो चाहिँ महाकाली माथि निर्माण गरिएको यो पक्की पुल, यो चाहिँ यो अहिले चाहिँ हालसालै निर्माण गरिएको छ। यो पक्की पुल तरेर हामी पारी महाकाली पारी, जो हाम्रो विचारमा महाकाली पारी चाहिँ इन्डिया छ, तर महाकाली पारी पनि हाम्रो नेपाल छ। त्यो नेपाल हामी जाँदैछौँ। यहाँबाट थोरै दाहिनेपट्टि चाहिँ इन्डिया छ भने यो देब्रेपट्टिको दाहिनेपट्टि अलिकति चाहिँ भाग नेपालै हो र यो देब्रेपट्टिको अलमोस्ट भाग चाहिँ हाम्रो नेपाल दोधारा चाँदनी हो। हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ। हामी यो पुल तरेर अगाडि गएपछि त्यहाँबाट अलिकति अगाडि गएर हामी फेरि लेफ्ट लाग्छौँ। दोधारा चाँदनी जुन महाकाली यो वीर पुल नबन्दा, यो पक्की पुल नबन्दासम्म एउटा सस्पेन्सन ब्रिज थियो दोधारा चाँदनीको, जसलाई एसियाको दोस्रो लामो सस्पेन्सन ब्रिज पनि भनिन्छ। हामी त्यो ब्रिजतर्फ महाकाली पारीको भागमा जाँदैछौँ। अहिले चाहिँ हामी यो बाटो सिधै अगाडि गयौँ भने बाटो केही अगाडि पुगेपछि टुङ्गिन्छ, जहाँबाट अगाडि भारतको सिमाना सुरु हुन्छ। त्यो भएको हुनाले यहाँ हाम्रो नेपालतर्फ रहेको हाम्रो प्रहरी दाजुभाइहरूले हामीलाई दिएको जानकारी अनुसार त्यहाँनिर चाहिँ हाम्रो ड्राइपोर्ट बन्दैछ अहिले। त्यो ड्राइपोर्ट निर्माणाधीन अवस्थामा छ। हामी त्यहाँबाट अगाडि जान सक्दैनौँ अहिले। त्यो भएको हुनाले हामी यो बाटोबाट अब देब्रे लागेर दोधारा चाँदनीको यो गाउँ प्रवेश गऱ्यौँ। यो गाउँमा ठुला घरहरू छैनन्, साना घरहरू छन् र यहाँ ठुला सवारी साधनहरू पनि छैनन्। मोटरसाइकल छ र अटो रिक्साहरू, अलमोस्ट अटो रिक्साहरू चलिरहेको छ। यहाँ हामीले एक दुई ठाउँमा कुराकानी पनि गऱ्यौँ हामीले त्यो लोकेसन सोध्नको लागि। उहाँहरू नेपाली नै प्रष्ट बोल्नुहुन्छ, उहाँहरू नेपाली नै हो। हामी यति बेला ठ्याक्कै यो दोधारा चाँदनीको पारिपट्टिको सस्पेन्सन ब्रिजको पारिपट्टिको मुखमा आइपुगेका छौँ। हामी केही समय यहाँ रोकिन्छौँ र यहाँबाट हाम्रो आजको यो मेन डेस्टिनेसन हाम्रो यहीँ समाप्त हुन्छ। त्यसपछि हामी फर्केर आज कोहलपुर नै जान्छौँ जहाँसम्म लाग्छ। पोसिबल भयो भने अर्को दिन हामी चाहिँ फेरि राराको लागि ट्राई गर्नेछौँ, यदि मौसम यस्तै सफा रह्यो भने। अहिले चाहिँ हामी यो सस्पेन्सन ब्रिजमाथि केही फोटो खिच्छौँ, केही भिडियो बनाउँछौँ, केही रमाइलो गर्छौँ, यहाँको परिदृश्य, सुन्दर दृश्यलाई अवलोकन गर्छौँ। अनि त्यसपछि हामी यहाँबाट अगाडि बढ्छौँ। यो अत्यन्त सुन्दर पनि छ, रमणीय पनि छ र यहाँ माथि निर्धक्क चाहिँ यी बाइकहरू डबल, त्रिबलसम्म पनि बाइक स्कुटरहरू यात्रा गर्ने रहेछन् वारीको पारी, पारीको वारी। हुन त यसको केही नजिकै ठुलो पक्की पुल छ, तर पनि उहाँहरूलाई यहाँबाट इजी हुने होला, यहाँबाट सर्टकट हुने होला। त्यो भएको हुनाले उहाँहरू यो बाटो, यो उसमा बाइक चाहिँ एकदमै धेरै म्याक्सिमम् गुड्दो रहेछ। हामी चाहिँ अब फर्कियौँ, त्यहाँबाट फर्किएर फेरि अहिकै बाटो, अहिकै पुल क्रस गरेर हामी अगाडि जान्छौँ र गड्डा चौकी फेरि पुग्छौँ। गड्डा चौकीबाट हामी पोसिबल भयो भने शारदा ब्यारेज चाहिँ हामीलाई जान दिएन, पोसिबल भयो भने हामी टनकपुर बाँध जान्छौँ। अब हेरौँ